नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले देशको परिवर्तित अवस्थामा कांग्रेस अहिले जनताको विश्वास जित्ने गरी अघि बढिरहेको बताउनु भएको छ। आइतबार पार्टी कार्यालय सानेपामा जसपाका नेताहरूलाई कांग्रेस प्रवेश गराउँदै शर्माले अहिले निर्वाचनमा बहुमत नजिक पुग्ने गरी परिवर्तित अवस्थामा जनताको विश्वास जित्ने गरी अघि बढेको बताउनु भएको हो। उहाँले नागरिकले चाहेको जस्तो बदलिएको कांग्रेसप्रति जनविश्वास बढ्दै गएको समेत दावी गर्नुभयो। अहिलेकै अवस्थामा कांग्रेस सबैभन्दा ठूलो पार्टी बन्ने भन्दै उहाँले यही गतिमा जनमत बढ्दै जाँदा हामी एक हप्ताभित्र कांग्रेसले बहुमत ल्याउने तहमा पुग्ने दावी गर्नुभयो। जेन्जी मुभमेन्टपछि सबैभन्दा परिवर्तन भएको पार्टी कांग्रेस मात्रै भएको उहाँको भनाइ छ। शर्माले हल्लाका भरमा नभई जरा बलियो बनाउन सबै नेता तथा कार्यकर्ताहरू एक ढिक्का भएर लागेको र पार्टी नेता कार्यकर्तासँगै आम जनताको विश्वास कांग्रेसप्रति बढ्दै गएको बताउनुभयो। कार्यक्रममा जसपा केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य समानुपातिक उम्मेद्वार नानु थामी, केन्द्रीय सदस्य तथा समानुपातिक उम्मेद्वार सुस्मिता थापा मगर सहित नेताहरू कांग्रेसमा प्रवेश गरेका थिए।
नजिकिने, अन्य दलबाट प्रवेश हुने र कांग्रेस चाहिँ पहिलाभन्दा चाहिँ अझै दर्बिलोसँग आएका साथीहरूको बलियो बलियो हुने क्रम अगाडि बढेको छ। र तपाईँहरूले खबर पाउँदै गर्दाखेरि अब केही दिन पछाडि 6 गते जनकपुरमा ऐतिहासिक सभा हुँदैछ। मधेस प्रदेश कार्य समितिको आयोजनामा एउटा सभा छ र त्यो सभामा पनि तपाईँले नाम चलेका चिनिएका व्यक्तित्वहरू अरू विभिन्न दलका पनि जसपाको पनि आउँदै गरेको तपाईँहरूले सुन्नुहुन्छ। तपाईँहरू आइसके पछाडि नेपाली कांग्रेस पार्टीको एउटा चलन छ कि एउटा घरको परिवारको सदस्यको रूपमा रहँदै गर्दा त्यो घरमा 10 वर्ष अगाडिदेखि आएकोले त्यो घरमा अलिक बढी अधिकार राख्ने, नयाँ प्रवेश गरेको साथीहरूले कम अधिकार राख्ने भन्ने हुन्न। अब त्यो घर सबैको त्यसलाई बलियो बनाउने, चुइयो भने भिज्ने पनि सबैको उत्तिकै, घर बलियो हुँदै गर्दाखेरि त्यसबाट सन्तोष मान्ने पनि सबै उत्तिकै। त्यसकारण अब नेपाली कांग्रेस पार्टी जुन रूपमा चाहिँ विशेष महाधिवेशन पछाडि नवीन भएर बदलिएर जाँदैछ, बदलिएर जाँदै गर्दाखेरि नेपाली कांग्रेस पार्टी सार्वजनिक रूपमा के दावा गर्ने अवस्थामा छ भने कुनै दल नागरिकले नयाँ खोज्नु भएको हो भने जेन्जी मुभमेन्ट पछाडि नयाँ भएर आएको कांग्रेस छ। यदि नागरिक पङ्क्तिले परिवर्तन खोज्नु भएको हो भने जेन्जी मुभमेन्ट पछाडि परिवर्तनै भएर आएको चाहिँ कांग्रेस छ। कसैले आफैलाई बदल्न सक्दैन देश बदल्छु भन्छ भने त्यो पनि सुनौला मानौला, तर जो आफूलाई बदल्न सक्छ त्यसले नै देशलाई बदल्न सक्छ, जो बदलिन सक्छ त्यसले बदल्न सक्छ भन्ने मान्यता बमोजिम नेपाली कांग्रेस पार्टी अहिले त्यो विश्वास जित्दै गरेको अवस्थामा छ। देशैभरि हजारौँको सङ्ख्यामा साथीहरू कांग्रेसमा आइरहनु भएको छ। अहिले भर्खर म हिजो राति मात्रै काठमाडौँ आएँ, अब एक घन्टा यहाँ अफिसको कामहरू सकेपछि आजै म फेरि पश्चिम जान्छु। यसबिचमा म जाँदै गर्दाखेरि चितवनमा, नवलपुर त्यहाँको कार्यक्रममा पुग्दै गर्दा, बाँकेमा, बर्दियामा, दाङमा, कपिलवस्तुमा, रूपन्देहीमा र पाल्पामा सबैतिर हेर्दै गर्दा साथीहरूको जुन ऊर्जा देखिएको छ, बाहिरको धेरै हल्ला खालको होइन, यो माथि हाँगा हाँगामा फैलिएको कुराले होइन, जरामा जे छ कुनै पनि रुख बलियो हुने, कुनै पनि घर बलियो हुने पहिला त्यसको फाउन्डेसनले बलियो हुन्छ। कांग्रेसको जुन मुभमेन्ट बढेको छ त्यसले नेपाली कांग्रेस पार्टी आगामी निर्वाचनबाट सबैभन्दा ठुलो दलका रूपमा आउँदैछ। हामी बहुमतै प्राप्त गर्ने अवस्थामा पुग्दैछौँ भन्नलाई अझै हामीलाई एक हप्ता 10 दिनको समय लाग्छ। हामी त्यसै एकदमै अहिले भन्दैनौँ, तर अहिले सबभन्दा ठुलो दलको रूपमा कुनै आउँदैछ भने नेपाली कांग्रेस पार्टी अगाडि आउँदैछ। बहुमतको आकारमा पुग्ने अवस्थामा पुग्दै गर्दाखेरि केही दिन पछाडि त्यो पनि भनेर जाउँला। र अहिले प्रधानमन्त्री पदको लागि कुनै व्यक्तिको व्यक्तित्व, कसको भिजनले, कसको बौद्धिकताले, कसको मुभमेन्टले नेपाली समाजमा सबभन्दा बढी उद्वेलित गराइरहेको छ, प्रभाव गराइरहेको छ भने कांग्रेसको सभापति गगन कुमार थापा अब प्रधानमन्त्री बन्ने गरी एउटा मुभमेन्ट चाहिँ मेची महाकाली नेसन वाइड चाहिँ बढिरहेको अवस्था छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।